ल साथीहरू, म चाहिँ फाइनली आइपुगेँ। म चाहिँ यो एटिएमको गाडीमा आएँ। ल, यो सामान किन्नु पऱ्यो नि त साथीहरू, पर केही पाइनँ, अन्त यहाँबाट किनेर लाने हो। गएको 49को काममा पाहुना के पकाइदिने पाहुना? बारीमा आफै कोहेर ल्याएको होइन, मैले आसिङ आसिङ भनेको थिएँ है, आसिङ। लडाएको रहेछ, अन्त यस्तो त गर्छ यसले त। यो चाहिँ हो चिची साथीहरू, चिची। भोलि आसेङहरू आउनु हुँदैछ। गुड मर्निङ, नमस्ते वेल फ्यामिली, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Nima Lhamu. साथीहरू, आज पनि म आइसकेको छु हजुरहरूको सामने एकदमै मेरो छोटो मिठो ब्लगको साथ है। आज चाहिँ म यो रेडी भइसकेको छु। आज चाहिँ म चाहिँ जानुपर्ने छ 49को काममा साथीहरू, किनकि अस्ति थाहा छँदैछ तपाईँहरूलाई होइन, मैले त्यो ब्लग त गरि नै रहेको थिएँ, हजुरहरूले हेर्नु पनि भएको थियो। जो जसले हेर्नु भएको छैन त्यो ब्याकमा गएर हेरिदिनु सक्नुहुनेछ हजुरहरूले। अन्तखेरि आज चाहिँ म चाहिँ यहाँनिर 49को काम छ, आज चाहिँ लास्ट हो 49। अन्त त्यही कारणले गर्दा चाहिँ एकदमै भाउजू आउनुहोस् भनेर अस्ति नै बोलाइरहेको छ त, फेरि सुनेपछि त जानै पऱ्यो नि त साथीहरू होइन। आफ्नो शाखा सन्तानमा यस्तो त गर्नु अब कर्तव्य नै छैन एउटा बुहारी भएपछि साथीहरू। अन्त के गर्ने त, अब म चाहिँ त्यहीँनिर जानुको लागि चाहिँ रेडी भइसकेको छु। बाबा चाहिँ घरमै बस्छ, नानी स्कुल गइसकेको छ साथीहरू। आज चाहिँ म चाहिँ 11 बज्न आँटिसकिसकेँ, अब 11 बज्न आँटिसकेँ। अब चाहिँ म चाहिँ एकछिनमा निक्लिन्छु। म चाहिँ राईभिल्लाबाट सिधै गाडी चढेर जाने हो साथीहरूले। एकदमै कन्टिन्यू गर्नुहोस् निमा लामु ब्लगसँग। अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् साथीहरूले। कन्टिन्यू। लु फर्स्ट अफ अल बाबालाई भन्नु पऱ्यो के सुरुवाल फेर्ने? ए फेर्यो? ए ल ल, त्यसो भए म गएको ल, बस्दै गर्नुहोस् ल। भाइ घरमै छ हो, म अहिले 2 बज्छ होला आउँदा ओर्दा त ल, सकेर नै त आउनु पऱ्यो। लु बाहिरतिर चाहिँ ननिक्लिनु ल, के बस्छ भने म धोर्जेलाई भनिराख्छु ल। ल। ए बस्ने? ल म धोर्जेलाई भनिराख्छु ल। ल बाई बाई बाबा। बाबालाई चाहिँ भनिराख्नुपर्छ नि साथीहरू, फेरि बाबाले खोजिरहन्छ। ओइ भाइ, यो त भित्र हालिराख ल, यो रेनकोटहरू सबै तँलाई चाहिँदा मात्रै फेरि लाने हो भने त कहाँ होइन साथीहरू, ट्वाक्सिङ पो खान्छ यसले। मेरो नयाँ बाइक यसले यहाँ सानाक सिनिक पार्दैछ है। स्वेटर लान्दिनँ, अब गरम हुन्छ त्यहाँ, कस्तो डरलाग्दो गरम पो हुँदैछ। मेरो नयाँ बाइक धुँदैछ यसले चाहिँ, राम्रो धु ल। धोर्जे आके बाहिर निक्लिन्छ होला कि, उयोहरू चेयरहरू निकालिदिउँ ल, काम नजाऊ ल, म आइन्जेल। अचार पो भन्छ, त्यही उयसमा थियो त।
फ्रिजमा?
अँ फ्रिजमा। लु मलाई उयो दिनु त।
मुस्तफा कि शिखर गुटका?
कस्तो नराम्रो बेहोराको छ। बेहोरा त खतम छ नि साथीहरू, खतम। गएको 49को काममा पाहुना के पकाइदिने पाहुनालाई?
पाहुनालाई सुँगुरको मासु।
अन्त?
अरू इस्कुस।
सुँगुरको मासु र उयो पकाइदिनु के भन्नु त?
ताँबा।
ताँबा ल?
हिजो खायो।
ए हो र? ल मुमाको त इस्कुस उहाँ पुरा छ साथीहरू, पुरा फलिहाल्छ यो बुढियाको त के।
ताँबा। ए, ताँबा हिजो खायो।
अब लु गएको ल म। ल साथीहरू हिँडेको, अब के गर्नु, अनि मलाई म एक्लै ढोक्साक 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 हिँड्नु पऱ्यो साथीहरू, जानै पऱ्यो, नगई पनि धर छैन साथीहरू। यहाँ चाहिँ टमाटरहरू पनि ठुल्ठुलो भएको रहेछ, यहीँ ठुलो आप्पाले रोपेको होला। अब म चाहिँ लाग्दिएको साथीहरू, अब तल गएर यसो गाडी पर्खेर सुरुरुरुरु गाडीमा जान्छु बिस्तारै साथीहरू। अन्तखेरि चाहिँ त्यहाँ कामसाम सकेर अन्तखेरि चाहिँ फर्केर आउँछु। निमा लामुको यस्तै छ, भरे फेरि नानीलाई रिसिभ पनि गर्नुपर्छ तल साथीहरू। अन्तखेरि चाहिँ साथीहरू मलाई के साह्रो भनेको भनेर हाम्रो एकजना सिस्टरले कमेन्ट गरिरहेको थियो। र पनि के गर्ने साथीहरू, साथीहरू भन्नु मात्रै आउँदो रहेछ। अन्त अब चाहिँ लु गएको यहाँ इस्कुसको मुन्टाहरू पनि डरलाग्दो भइरहेको छ। आसेङको चाहिँ झ्याङ यहाँ चाहिँ यहाँ बाटो चाहिँ यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले। अब्बुई यस्तो छ नि त साथीहरू, हैट्टेरिका डर डर पनि लाग्छ हिँड्दा। यहाँबाट चिप्ल्यो भने त ऊ तल एकैचोटि पुग्छन्। हाम्रो जोजो चाहिँ के गर्दैछ हौ त्यहाँ? के गरी? कलर टाङ्सी? अन्त? ए हाम्रो जोजो चाहिँ यहाँनिर राम्री राम्री पार्दै रहेछ नि त होइन यो उयोलाई। अँ ठिक गरेछ है। अब कुन चाहिँ कलर?
अब यसमा ब्ल्याक, यसमा गोल्डन।
ए दामी देख्छ। गोल्डन र ब्ल्याक त एकदम म्याचिङ कलर हो नि त त्यो।
यस, यस, यस।
ल गयो ल।
ओके।
साथीहरू म चाहिँ यहाँबाट डाल्डा लानु पऱ्यो भनेको राजदादाको दोकानमा थिएन, अन्त यहाँबाट लानु पऱ्यो भनेको छैन रहेछ दुइटै दोकानमा। अब परै गएर त्यहाँ किन्छु, किनकि डाल्डा चाहिँ छिमीहरू बाल्छ नि त साथीहरू आज। अन्त छिमी पाल्नुको लागि चाहिँ डाल्डा इम्पोर्टेन्ट हो, डाल्डै लगेको राम्रो भनेर चाहिँ डाल्डा लगेर जानु पऱ्यो भनेको त छैन, अब परै गएर किन्ने हो। कन्टिन्यू। म चाहिँ फाइनली आइपुगेँ। म चाहिँ यो एटिएमको गाडीमा आएँ धन्न। यहाँबाट चाहिँ सामानहरू किनेर बोक्छु, अन्तखेरि चाहिँ तल सिधै जान्छु। यहाँ पहिला उयसमा यहाँ अलिकति सामान किन्नु पऱ्यो नि त साथीहरू, पर केही पाइनँ, अन्त यहाँबाट किनेर लाने हो। लु कन्टिन्यू। ल ल साथीहरू, मैले चाहिँ फाइनली यहाँबाट चाहिँ सामानहरू बोकिसकेँ यहाँ झोलामा। अब चाहिँ म त्यहाँबाट हिँड्दै जानुपर्छ तलसम्म। धन्न त्यो एटिएमको गाडीले रोकिदिएर चाहिँ धन्न यहाँसम्म ल्याइदियो। ढुक्कै लाग्यो साथीहरू, गाडी नपाएर पर्खिँदा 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 पर्खिँदा। यहाँबाट चाहिँ पहिला चाहिँ म क्रस भइहाल्नु पऱ्यो, क्रस भएर चाहिँ तल मैले शिव मन्दिरबाट चाहिँ ओह्रालो जानुपर्छ नि त साथीहरू। अन्त आया घाम चाहिँ मजाले लागिरहेको छ। आजको दिन चाहिँ ब्युटिफुल ब्युटिफुल भइरहेको छ। यहाँबाट चाहिँ अब ओह्रालो जानुपर्छ नि त, म चाहिँ अलिकति तल पुग्नुपर्छ साथीहरू। ल अब यहाँबाट ओह्रालो चाहिँ निमाला म चाहिँ हिँड्नुपर्छ, अलिकति तल्लोपट्टि हो, नजिकै हो साथीहरू। यहाँ रोडदेखि त त्यति टाढो पनि होइन। आया म चाहिँ त्यसै कारणले ठुलो झोलाहरू बोकेर हिँड्छु कि साथीहरू, किनभनेदेखि चाहिँ यसमा के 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 कुराहरू टाकटुक अट्छ। अन्त त्यही कारणले चाहिँ म त यस्तो भिर्ने ब्याग चाहिँ ठुलै मनपर्छ। हामी नानीको आमाहरूलाई चाहिँ ठिक हुने रहेछ। यहाँ शिव मन्दिरबाट चाहिँ ओह्रालो टक्कै झर्नुपर्छ नि त साथीहरू। अन्त चाहिँ यहाँबाट चेपै चेप गयो भने चाहिँ ठक्ल्याक्कै पुगिहाल्छ। आज चाहिँ ठुलो आसेङ आउनुभएको छ अरे, भोलि फेरि पर घरमा पनि आउनुहुन्छ आसेङहरू बाबालाई हेर्नुको लागि। अन्तखेरि यहाँ यस्तो यसरी जानुपर्छ, ऊ पर पुग्नुपर्छ म चाहिँ साथीहरू। ऊ पर देख्दैछ नि त्यहाँनिर पुग्नुपर्छ। त्यही यसरी चेपै चेप हिँड्दैछ साथीहरू। तर बाटो चाहिँ खुल्ला मजाको छ यता, घरै घर भए पनि। यहाँबाट चाहिँ कमिटी हल, ऊ त्यहाँ माथि चाहिँ अस्ति ल्यान्डस्लाइड भएको जग्गा साथीहरू, किनभनेदेखि त्यहाँनिर चाहिँ घरसँगै ल्यान्डस्लाइड भएको थियो नि त अस्ति एकपल्ट, त्यहीँनिर हो म आउँदै गरेको जग्गाबाट नै हो। अब चाहिँ म पुग्न आँटेँ साथीहरू, ढ्याङ्ग्रोहरू बज्दैछ। अब चाहिँ म पुगेँ भन्दा पनि भयो, उहीँनिर हो, धेरै टाढो त छैन। यहाँनिर चाहिँ मजाको एउटा पूजा स्थलहरू पनि रहेछ कि छ, राम्रो छ यहाँनिर, राम्रो नि रहेछ ती बाटोहरूमै मजाको पूजा। ऊ माथि हो लु।
Om mani padme hum re ngargal dangwa khorwar jimba da che ge yise salwa yo la ma chomde rinche jene namna yunje mama ke ke kyapne ke bardo jobe dale daldo zo ya da jobe sangye la saru kyo.
हावासिङ छ साथीहरू यहाँ, मलाई आसिङले के के ल्याइदिन्थ्यो है, ऊ भन्दैन रहेछ नि त, यस्तो बेहोराको छ। पोहोरको साल त म बारीमा आफै गएर ल्याएको होइन, मैले आसिङ आसिङ भनेको चाहिँ यहीँ हो, यो
अघि त
यसो भन्नुहुँदै थियो,
मेरो ठुलो आसिङ।
गाडीमा चाल पाएको मैले, गाडीमा चाल पाएको।
यसो भन्दै थियो कि भाउजू अस्ति त भाउजू आफै आएर टिपेर लान्थ्यो भन्दै थियो।
अन्त मेरो आसिङ हो, मैले कति सम्झिन्छु नि त। यहाँ छ नि एउटा म्यासेज मात्रै गऱ्यो नि त, नाना भन्दै।
नाना चाहिँ कहाँबाट परेको भाउजू होइन?
नाना उसको त मेरो नाना होइन नि त, म नाना होइन नि त, होइन चाहिँ
ए मेरो भाउजू होइन?
तिमीले त भाउजू पऱ्यौ नि। ल साथीहरू फाइनली म चाहिँ ब्याक फर्किँदैछु। म त माथिबाट जान्छु मेरिनाको घर भएर। यहाँबाट चाहिँ उकालो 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 जानुपर्छ, वेस्ट पोइन्ट भएर एनडिए भएर हिँड्दै जाने हो अब चाहिँ हामी यहाँबाट। नतासालाई चाहिँ लिएर चाहिँ मैले आइसकेको छु। नतासा चाहिँ यसरी नाच्छ। खै ल्याइदियो कुसङ दादाले?
हेरेन नि।
उयो चाहिँ भन्थ्यो उयो रहेछ।
ए भुइँ यहाँनिर लडाएर राखेको रहेछ साथीहरू। अन्त यस्तो त गर्छ।
उयो आँसु आँसु भन्दै थियो हो।
अँ
अन्त म त बाहिर निस्क्यो होला तपाईँ भन्दै।
यहाँनिर लडाएको रहेछ, अन्त यस्तो त गर्छ यसले त। यो चाहिँ हो
सुक्खै खान्छौ कि अझै पानी हालिदिउँ?
चिची साथीहरू, चिची। भोलि आसेङहरू आउनु हुँदैछ, अन्त आसेङहरूको लागि चाहिँ यहाँनिर मैले चाहिँ अहिले नै यो चिचीहरू चाहिँ लिएर राखेको, किनभने भोलि बन्द हुन्छ नि त सबै घुमहरू बजारहरू।
हेर त ऊ पहिला। सुक्खै खान्छौ भनेको हौ। पानी हालिदिउँ अलिकति।
अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ आज नै लिएर अब यो चाहिँ म चाहिँ फ्रिजभित्र हालेर राख्छु साथीहरू। भोलि आसेङहरू चाहिँ दुईजना आसेङहरू आउनु हुँदैछ नि त, सानो आसेङ ठुलो आसेङ, हाम्रो बाबालाई भेट्नुको लागि। बाबा चाहिँ सुतिराखेकै रहेछ अझैसम्म। अन्तखेरि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले नै मैले चाहिँ कुसाङलाई लु लिएर आइज त नानी भनेर चाहिँ पठाएको। म चाहिँ नतासा लिनु गएको थिएँ नि त, म चाहिँ आएर पनि नतासालाई लिएर पनि अन्त अहिले नतासा चाहिँ यहाँनिर खाजा खानुको लागि चाहिँ रेडी। यहाँ म्यागी बनाइदिँदो रहेछ छोडेनले। नतासा चाहिँ, नतासाले आज देख्दैछन् कस्तो गऱ्यो गऱ्यो थाहा छैन।
आपा आउनुहुन्छ।
अब यसलाई चाहिँ म फ्रिजमा हालेर राख्ने होस् साथीहरू, फ्रिजमा हालेर।